नमस्ते सबैजनालाई। आज म एभरेस्ट ब्याङ्कको थर्ड क्वार्टरको रिपोर्ट समराइज गर्ने कोसिस गर्नेछु। फन्डामेन्टल अवस्था कस्तो रहेको छन्, इपिएसहरू अनि नेट प्रफिट, आरओई, एनपिएल कस्तो अवस्थामा रहेको छन्, अहिलेको सिनेरियोमा ब्याङ्क तथा वित्तीय संस्थाको एनपिएलहरू धेरै बढेको छन् भन्ने रिपोर्टहरू आइरहेको अवस्थामा एभरेस्ट ब्याङ्कको अवस्था चाहिँ कस्तो रहेको छन् त यो सिनेरियोमा, यो अवस्थामा। अनि टेक्निकल चार्ट हेरेर हामीले ब्याङ्कको बारेमा पोजिसन बनाउन सकिन्छ कि सकिँदैन, कस्तो अवस्थामा रहेको छन् टेक्निकल चार्टबाट तिनीहरू समराइज गर्ने कोसिस गर्नेछौँ। ढिलो नगरी हामी एभरेस्ट ब्याङ्कको सुरुमा फन्डामेन्टल अवस्था हेरौँ, त्यसपछि हामी टेक्निकल चार्ट हेरेर सरसर्ती के अरे डिसिसन लिने कोसिस गर्नेछौँ। हामी सुरुमा फाइनेन्सियलमा जाउँ, हामी बेसिक इन्फर्मेसन हेर्नको लागि। फाइनेन्सियलमा यसपालि के अरे सरी यो 10% मात्रै दिएको र 10 20 के अरे 10% बोनस 10% क्यास दिएको थियो, त्यही भएको कारणले म अलिक कन्फ्युज भएँ होइन। पेड अप क्यापिटल 10%ले बढेको छन्। यो अघिल्लो 2079 र 80 सालको डिभिडेन्ड बोनस दिएको भनौँ न, बोनस सेयर दिएको कारणले 10% बढेको छन्। सेयर प्रिमियम के अरे कुनै परिवर्तन छैन। रिटेन अर्निङमा 18%को गिरावट देखिएको छन्। अनि त्यसपछि रिजर्भमा 20%को वृद्धि देखिएको छन्। टोटल इक्विटी बढेको छन् होइन, टोटल एसेट्स बढेको छन्। डिपोजिट फ्रम कस्टमर, कस्टमरबाट हुने डिपोजिट 15%ले बढेको छन्। बोरोइङ्समा 76%को वृद्धि देखिएको छन् होइन। Loan and advance to BFI, bank तथा वित्तीय संस्थालाई दिएको लोनमा के अरे दिइने कर्जाहरू चाहिँ 3%ले घटेको छन्। Loan and advance to customer 11%को वृद्धि देखेको छन्। इन्भेस्टमेन्ट सेक्युरिटिज 31%ले बढेको छन्। यदि तपाईँहरूलाई यो टपिकहरू के अरे सरसर्ती बुझाउनुपर्छ भने चाहिँ मैले गरिमा विकास ब्याङ्ककोमा बुझाएको छु होइन। अब भिडियो फेरि लामो हुन्छ भनेर मैले बुझाएन। इन्ट्रेस्ट इन्कम 2%ले बढेको छन्। नेट इन्ट्रेस्ट इन्कम 0.82%ले बढेको देखियो। टोटल अपरेटिङ इन्कम 6%ले, नेट प्रफिट 5%ले, नेट प्रफिट सरी अपरेटिङ प्रफिट 5%ले अनि नेट प्रफिट पनि 5%कै हाराहारीमा। डिस्ट्रिब्युटेबल प्रफिट बाँड्न मिल्ने नाफा चाहिँ यसको पनि सङ्कुचन आएको छन् होइन, यसको पनि घटेको देखियो, 18%को गिरावट देखिएको छन्। नम्बर अफ सेयर 10%ले बढ्ने त्यो भइहाल्यो होइन। अनि इपिएस अहिले रिपोर्टेडमा 29 देखिएको छ, 29.55। इपिएसको मतलब चाहिँ तपाईँले 100 रुपियाँ के अरे एभरेस्ट ब्याङ्कलाई दियो भने 129 रुपियाँ बनाउँछ एक वर्षमा भन्न खोजेको हो। यो चाहिँ थर्ड क्वार्टर अनुसार चाहिँ है, फेरि यो के अरे त्यति नै हो। भोलि तपाईँले 100 रुपियाँ लगानी गर्यो भने एभरेस्ट ब्याङ्कमा हुन त मिल्दैन, तर मानौँ न 100 रुपियाँ लगानी गर्यो भने तपाईँले 29 रुपियाँ फिर्ता दिन्छ भन्न खोजेको चाहिँ त्यो हो, तर त्यति नै चाहिँ दिँदैन, त्यो सञ्चालक समितिको हातमा हुन्छ। 3%को गिरावट रहेको रहेछन् होइन। योभन्दा अगाडि 30 रहेको थियो, योभन्दा एक वर्षको योभन्दा अघिल्लो थर्ड क्वार्टरको रिपोर्टमा चाहिँ 30 थियो, अहिले चाहिँ 29 मात्रै रहेको छन्। अनि बुक भ्यालु राम्रै रहेको छन्, 226 रहेको छन्, 0.83%ले वृद्धि भएको देखियो। आरओई 13को 13 रहेको छन्। अनि के अरे क्यापिटल एडुकेसी रेसियो 12 रहेको छन्, राम्रै मेन्टेन गरेको रहेछन्। अनि एनपिएल चाहिँ अरू ब्याङ्कहरूको एनपिएल जस्तै 4 छ 5 छ होइन, मैले धेरै जसो अरू ब्याङ्कहरूको पनि म रिपोर्ट ल्याउने कोसिस गर्नेछु। तर एभरेस्ट ब्याङ्क भनेको यस्तो ब्याङ्क होइन, यसमा कर्जाको चाहिँ उनीहरूको एकदमै त्यो मेन्टेन गरेर हुन्छ क्या, उनीहरूले खराब कर्जाहरू त्यति धेरै त्यो गर्दैनन् होइन। यिनीहरूले के अरे डिपोजिट र लोनमा चाहिँ एकदमै मेन्टेन गरेर हुन्छ। तपाईँहरूले अरू के अरे अरू विश्लेषकहरूबाट पनि अनि के अरे यसको हरेक अर्को रिपोर्टहरू पनि हेर्नु होला होइन, ब्यालेन्स सिटहरू हेर्नु होला, हरेक अरू के अरे पाटोहरू पनि छन् यसलाई एनालाइसिस गर्ने खालको। एभरेस्ट ब्याङ्कको चाहिँ एकदमै राम्रो हुन्छ क्या। एनपिएल कतै पनि अरू ब्याङ्कहरूको जस्तै एक पनि पुगेको छैन कि यो एक वर्षको सिनेरियोमा। योभन्दा अगाडि 0.7 नै थियो, अहिले पनि 0.7 नै छन् होइन, 0.79, 0.9, 0.7, एक पनि पुगेको छैन, एकदमै मेन्टेन गरेर हुन्छ एभरेस्ट ब्याङ्कको। यो एउटा भनेको एउटा पोजिटिभ पाटो यो भयो। अनि कस्ट अफ फन्ड ब्याङ्कहरूको सबैभन्दा ठुलो खर्च भनेको 6.03 मात्रै रहेको छन्, यो पनि पोजिटिभ पाटो नै हुन जान्छ। क्रेडिट टु डिपोजिट रेसियो 83, यो एकदमै राम्रो मेन्टेन गरेको रहेछन् होइन, 90सम्म दिन मिल्छ। अनि 80भन्दा मुनि भयो भने चाहिँ अलिकति ब्याङ्कमा धेरै पैसा थुप्रियो है भनेर बुझ्ने गर्छन् होइन। यसलाई 83 भनेको हामीले एकदमै पोजिटिभ रूपमा लिन सकिन्छ। बेस रेट 8.13 अनि इन्ट्रेस्ट स्प्रेड रेट भनेको 4%। यहीबाट हामीलाई यो 4%बाटै हामीलाई बोनस सेयर दिने त्यस्तो त्यस्तो अनि रिजर्भमा राख्ने तिनीहरू गर्ने गर्छन् होइन। सबै खर्च कटाएर राखेको पैसा इन्ट्रेस्ट स्प्रेड रेट भनेर बुझ्न सकिन्छ। अनि त्यसपछि हामी यसको रिपोर्टमा गएर अहिलेको अवस्थामा चाहिँ कति रहेको छ त, यसको अहिले यदि थर्ड क्वार्टरमा नै बोनस वितरण गर्न मिल्ने भए चाहिँ कति वितरण गर्न मिल्ने रहेछ त्यो पनि हेरौँ एकचोटि। त्यसपछि हामी फर्दर टेक्निकल एनालाइसिसमा जाउँला। डिस्ट्रिब्युटेबल प्रफिट हेरौँ हामी एकचोटि, कहाँनिर रहेको छन् यसको, यतै माथितिर हुनुपर्ने हो। डिस्ट्रिब्युटेबल प्रफिट 31 रहेको रहेछन् होइन। Annualise distributable profit per share चाहिँ 31 रहेको रहेछन्, एकदमै पोजिटिभ। सरी, यो मैले थर्ड क्वार्टरकै निकालेको भने होइन, यस्तो गरेर हेरौँ न। करेन्ट इयर डिस्ट्रिब्युटेबल क्वार्टर त्यति भयो, थर्ड क्वार्टरकै रहेछ। म अलिकति उ त्यो भएँ होइन, 31 राखेको रहेछ, एकदमै राम्रो भने 31 राखेको भने होइन। मैले चाहिँ अघि हामीले गरिमा विकास ब्याङ्कको देखेको थियो, अनि त्यसपछि 3 2 कि कति देखेको थियो, 31.7 राखेको रहेछन् होइन। एकदमै पोजिटिभ कुरा हो। योभन्दा अघिल्लो क्वार्टरमा चाहिँ 41 रहेको थियो, त्यतिखेर हामीले 20% दिएको थियो भने अहिले 31 राखेको रहेछन् होइन। यो सञ्चालक समितिको हातमा हुन्छ, यो पनि त्यही पनि यो थर्ड क्वार्टर अनुसार हो। फर्स्ट क्वार्टर पछि चाहिँ हामीले क्लियर कटमा यति चाहिँ आउँछ कि भनेर एजम्सन गर्न सकिन्छ। तर अहिलेको अवस्थामा चाहिँ कस्तो अवस्थामा रहेको छन् भनेर मात्रै हेर्न खोजेको, 31 रहेको रहेछन्, यो एकदमै पोजिटिभ कुरा हो। त्यसपछि हामी टेक्निकल चार्टपट्टि जाउँ। टेक्निकल चार्टबाट चाहिँ कस्तो अवस्थामा रहेको छन् भनेर। यदि टेक्निकल चार्टको कुरा गर्नुहुन्छ भने एउटा के अरे सपोर्ट जोनमा आएर डब्लु के अरे एउटा के अरे नर्मल डब्लु बनेको रहेछन् होइन। यसलाई के अरे लो हायर लो पनि भन्न मिल्छ। यदि एभरेस्ट ब्याङ्कमा तपाईँलाई अर्को बुलसम्म इन्भेस्टमेन्टको लागि गर्नुहुन्छ भने यो एउटा बाइङ जोनमा पनि रहेको छन्। तर यसको लागि तपाईँलाई पर्फेक्ट बाइङ जोन चाहिँ कहाँनिर राख्न सकिन्छ भने यदि यो लेभललाई क्रस ओभर दिएर यो लेभललाई 509लाई क्रस ओभर दिएर माथितिर जान्छ भने चाहिँ तपाईँले किन्ने बारेमा सोच्न सकिन्छ। यद्यपि अहिले पनि एभरेस्ट ब्याङ्कमा त्यति धेरै अरू ब्याङ्कहरूको जस्तो, अरू अघि मैले एनालाइसिस गरेको के अरे ब्याङ्कहरूको जस्तो त्यति धेरै चाहिँ छैन। यो लेभलमा एउटा हायर लो बनाएको रहेछन् होइन। यो यहाँ एउटा डबल बटम बनायो, डबल बटम बनायो। यो एउटा एकदमै स्ट्रङ एक्युमुलेसन जोन पनि रहेको थियो। यो लेभल कति मान्न सकिन्छ भने 480 479को लेभलमा एकदमै स्ट्रङ बाइङ जोन रहेको थियो। त्यो लेभलमा बाइङ पनि आएको रहेछन्। अनि के अरे यदि ट्रेन्ड लाइन माथिबाट हेर्नुहुन्छ भने बजारलाई हामीले जहिले पनि दुईवटा पाटोबाट हेर्नुपर्छ होइन। यो लेभलबाट हेर्नुहुन्छ भने एउटा यो ट्रेन्ड लाइन पनि ब्रेकआउट दिने कोसिस के अरे ब्रेकआउट दिने तर्खरमा रहेको रहेछन्। यसलाई पनि हामीले पोजिटिभ रूपमा लिन सकिन्छ। अनि यदि समग्रमा हेर्दाखेरि चाहिँ एभरेस्ट ब्याङ्कको अहिलेको अवस्था डेली टाइम फ्रेममा पनि सर्ट टाइममा पनि राम्रै सिनेरियो देख्यो। तपाईँलाई यो लेभलमा गरेको बाइङले चाहिँ त्यति धेरै रिस्क भन्दा पनि ज्यादा रिवार्ड नै दिन्छ कि भनेर एजम्सन गर्न सकिन्छ प्राइस एक्सनबाट, डो थ्योरीबाट, ट्रेन्ड लाइनबाट हेर्दाखेरि चाहिँ। अनि एकचोटि यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा पनि क्रस ओभर माथितिर बसेको रहेछन्, 2 दिन भयो होइन। यसले पनि हामीलाई पोजिटिभ के अरे सिनेरियो नै देखाउँछ। तर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि हुनुको मतलब चाहिँ भोलिको दिनमा एक दुई दिनवटा क्यान्डलले हामीलाई यसले क्लियर कट देखाउँदैन क्या। मतलब मैले भन्न खोजेको चाहिँ कस्तो हुनु पऱ्यो भने बोलिङ्गर ब्यान्डभन्दा म तपाईँलाई यहाँ यो गरेर ड्र गरेर देखाउँछु। बोलिङ्गर ब्यान्डभन्दा यहाँबाट माथि गयो, फेरि पनि सरी, अनि यो लेभलमा बोलिङ्गर ब्यान्डबाटै एउटा सपोर्ट बनाएर फेरि हायर हाई बनाएर जान्छ भने चाहिँ हामीले यतिखेर यसलाई हटाइदिउँ, यो लेभलमा चाहिँ किन्न सकिन्छ होइन। मैले अघि नै भने के अरे 400 सरी 509 510को लेभलमा अहिले पनि बाई गर्ने बारेमा त्यति धेरै रिस्क चाहिँ देखिँदैन, रिवार्ड नै ज्यादा देखिन्छ बाइङमा पनि। यसलाई हामीले के अरे ड्रइङलाई त्यो गरिदिउँ, डेली टाइम विकली टाइम फ्रेममा पनि हेरौँ एकचोटि। बोलिङ्गर ब्यान्ड हटाइदिउँ। विकली टाइम फ्रेममा पनि एउटा हायर लो रहेको रहेछन् होइन। हुन त माथिबाट हेर्नुहुन्छ भने लोवर हाई पनि रहेको छन्। अनि एउटा के अरे ट्रेन्ड लाइन हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनले चाहिँ एकदमै रेस्पेक्ट गरेर बसिरहेको रहेछन् होइन। यो ट्रेन्ड लाइनकै के अरे हाराहारीमा रहेको रहेछन्। अनि यदि माथिबाट पनि एउटा ट्रेन्ड लाइन ड्र गर्नुहुन्छ भने ट्रेन्ड लाइनको के अरे उ त्यो भनेको चाहिँ तपाईँलाई कस्तो हुन्छ भने तपाईँले एउटा लो बिन्दु तान्नुहोस् होइन, यो बिग्रियो, अनि त्यहाँबाट लोवर के अरे यदि माथिबाट तान्नुहुन्छ भने यहाँबाट नगरौँ, यहाँबाट सर्ट टाइम फ्रेमकै हेरौँ न त होइन। यो लेभलमा रहेको रहेछन् अहिलेको अवस्थामा चाहिँ। माथिबाट त्यो के अरे एउटा हायर लो बनाएको रहेछन्, तर विकली टाइम फ्रेममा पनि बजार के अरे सपोर्ट माथि माथि सर्दै गएको छन् भने रेजिस्टेन्स पनि तल तल आएको रहेछन्। यसलाई चाहिँ हामीले नेगेटिभ रूपमा लिन सकिन्छ होइन। हुन त समग्रमा हेर्दाखेरि एभरेस्ट ब्याङ्कमा एकदमै राम्रो पोजिटिभ सेन्टिमेन्ट आएको छन्। यहाँ एउटा हायर लो, यहाँ एउटा हायर लो, यहाँ एउटा हायर लो, यहाँ पनि एउटा हायर लो कन्फर्म हुने तर्खरमा रहेको रहेछन् होइन। एकदमै पोजिटिभ जोनमा रहेको रहेछन् एभरेस्ट ब्याङ्क। अनि यहाँबाट हेर्नुहुन्छ भने पनि मन्थली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने पनि एउटा हायर लो पनि हो, हामीले त्यसलाई पनि नकार्न मिल्दैन। यहाँबाट क्लियर क्लियरली तान्न मिल्ने रहेछ हैन। यो एउटा हायर लो पनि हो, तर तलबाट हेर्नु त तलबाट कस्तो एग्रेसिभ रूपमा सर्ट टाइम फ्रेमको कुरा के सर्ट टाइम फ्रेममा भन्दा नि अब 4-5 महिनाको कुरा गर्नुहुन्छ भने 4-5 महिना होइन, लगभग एक वर्षकै कुरा होला नि यो त, 22 देखिकै रहेछ होइन। 22देखि नै 2022देखि भने लगभग 2 वर्षदेखि नै एभरेस्ट ब्याङ्कमा चाहिँ के अरे बुलको सुरुवात भयो भनेर, बुलको सुरुवात अनि के अरे कसरी लिन सकिन्छ भने एभरेस्ट ब्याङ्कमा चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्ट आएको रहेछन्, बुलको सुरुवाती चरणमा हो कि भनेर एजम्सन गर्न सकिन्छ। यति हामीले हिस्ट्री रिपिट युजुअलको थ्योरीबाट हेर्नुहुन्छ भने, किनकि हिजोको दिनमा पनि यहाँबाट हेर्नु त त्यही सिनेरियो रहेको रहेछन्, यसमा पनि त्यही सिनेरियो जेनेरेट भइसकेको छन्। हायर लो बनाउँदै हायर हाई हायर लो बनाउँदै गइरहेको छन्। यहाँ हुन त यहाँ एउटा हायर लो के अरे लोवर हाई पनि फर्मेसन भएको छन् होइन। यसमा एउटा के अरे डोजी क्यान्डल फर्मेसन भएर फेरि पनि एउटा नर्मल बुलिस खालको क्यान्डल फर्मेसन भएको छन्। समग्रमा हेर्दाखेरि एभरेस्ट ब्याङ्क हामीले किन्दै गऱ्यो भने आगामी बुलसम्मको लागि किन्दै गऱ्यो भने, तपाईँले इन्भेस्टमेन्टको लागि किन्दै गऱ्यो भने यसको बिजनेस मोडालिटी पनि त्यति धेरै त्यो एनआइसिआइसीहरूको चाहिँ एनपिएलहरू धेरै आउँछन् होइन, तर यसको चाहिँ त्यति धेरै आउँदैन। यसमा के अरे अरू ब्याङ्कहरूमा जतिको बियर पनि आएन नि होइन, बियर आयो तर त्यति धेरै तलसम्म गएन, जस्तै एनआइसिआइसीको अरू नबिलहरूको हेर्नु तपाईँले होइन। तर एभरेस्ट ब्याङ्कको चाहिँ हरेक कुराहरू मेन्टेन गरेको कारणले फन्डामेन्टली पनि स्ट्रङ भएको कारणले यसमा पोजिटिभ नै रहेको छन् भनेर यसलाई हेर्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। धन्यवाद, बाई बाई।